안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछ हो। आज हिजो हामीले अउईसम्म गरेका थियौँ नि हैन? ने अउई दुई पलाई पनि सिद्धाएको थियो। त्योभन्दा तल हेर यन्सुपमा जानेछौँ सिधै। यन्सुपमा गयो भने खुरिमे मान्दुन फ्योहनु फोगिएस खोल्ला नहोस् भनेको छ। यो चित्रहरू त यहाँ उदाहरणबाट छान्दै लेख्ने भन्दा पनि डाइरेक्ट पहिला चित्र कण्ठ गर्ने अनि आफैले बुझ्ने कोसिस गर्ने है त। फेरि यता हेर्दै माथि चित्रमा हेर्दै मिलाउँदै गर्ने होइन, त्यो आफै गर्ने। ल त्यसो भए मुनपबमा जानेछौँ सिधै। मुनपब दुईमा हेऱ्यो भने रिउल्कायो उल्कायो पढिसकेको छ। रिउल्कायो उल्कायो भने के अरे औ कि ने हो पनि हुन्छ नि होइन। हेटौडा खाल्कायो हेटौडामा जाउँ कि भनेर भन्दा पनि जाने हो अझ मिल्छ नि हो के र। त्यस कारण अवस्था अनुसार औ कि कि भनेर भन्दा ने हो पनि मिल्न सक्छ, अवस्था अनुसार लाउने हो। ल अब हेर हो, त्यसमा फाचिम छ भने उल्कायो, छैन भने रिउल्कायो हो। अब डाइरेक्ट यहाँ दिएको सेन्टेन्सलाई हामी हेर्नेछौँ। गा क्वेसन पढ्नु के छ? छेगा सन्मुरुल चुनबिहाल कायो। छेगा म हो के र, मेरो पनि हुन्छ तर यहाँ चाहिँ म। छेगा सन्मुरुल चुनबिहाल कायो, म उपहार तयार गरौँ कि हो के र। अब म फेरि म आयो, म उपहार तयार गर्ने हो भन्दा पनि होइन कि औ कि म उपहार तयार गरौँ कि भनेर भन्दाखेरि ने हजुर हुन्छ भइहाल्छ नि। सुमी सिका सन्मुरुल सासय। सुमीजी जसले भने त्यो चाहिँ त्यसको नाम सुमी हो। म उपहार तयार गरौँ भनेर भन्दा त्यसको नाम चाहिँ सुमी हो। त्यसैले अर्कोले भन्छ ने हजुर भइहाल्छ नि, तपाईँ सुमीले चाहिँ उपहार तयार गर्न किन्नुहोस्। छेगा केकुल साल्के, म चाहिँ केक किन्नेछु। भनेपछि कसैको बर्थडे पार्टीमा जाँदाखेरि के गर्ने होला भन्दा तिमी चाहिँ यो एउटा गिफ्ट किन, म चाहिँ केक लैजाउँ नि त भनेको कुरा हो, बुझ्नुभयो नि। ल तल हेर अर्को क्वेसनमा छ छेगा छाङमुनुल थादुल कायो, म झ्याल बन्द गरिदिउ कि। छाङमुन भनेको झ्याल, थाद्दाबाट थादुल कायो बन्द गरौँ कि भनेर भन्दाखेरि ने हजुर हुन्छ थादुसय बन्द गर्नुहोस् होइन त। ल माथिबाट तारा छ छेगा सन्मुरुल छुनबिहाल कायो, छेगा सन्मुरुल छुनबिहाल कायो ने सुमी सिका सन्मुरुल सासय, ने सुमी सिका सन्मुरुल सासय। छेगा केकुरुल साल्केयो, छेगा केकुरुल साल्केयो। तल गा क्वेसन छेगा छाङमुनुल थादुल कायो, छेगा छाङमुनुल थादुल कायो ने थादुसय, ने थादुसय। हुन्छ। त्योभन्दा तल रिउल्कायो उल्कायो राखेर अब यन्सुप बनाउने हो। थेवाईमा हेऱ्यो भने थेवारुल इल्को मान्दुन थाबुल खोरुसय। कुराकानी पढेर मिल्ने एन्सर चाहिँ छान्नुहोस् रे, बनाउने होइन छान्ने रे, एन्सर छान्ने, बुझ्नुभयो नि। ल अब हेर हो क्वेसन पहिला अप्सन पनि तल दिएको छ, क्वेसन त्यहाँ छ। क्वेसन पढ्नु के लेखेको छ पहिला? छेगा थोवा झुल्कायो। छेगा भनेको म चाहिँ थोवा जुदा, थोवा भनेको सहयोग, थोवा जुदा भनेको सहयोग गर्नु, थोवा जुदा भनेको के अरे सहयोग गर्नुबाट थोवा झुल्कायो भनेको त सहयोग गरौँ कि म सहयोग गरिदिउँ कि भनेर भन्दाखेरि अर्को हो सुन्ने मान्छेले ने भनेको छ। हेर्नु त दुइटैमा ने भनेको छ हो के र। ने भनेपछि के त सहयोग गरिदिउँ कि भनेर भन्दा अर्कोले ने भनेपछि के भन्न खोजेको हजुर हुन्छ सहयोग गरिदिनुहोस् भन्ने त हुने होइन। एक नम्बर हेरौँ ने चोम थोवा जुसय, हजुर कृपया सहयोग गरिदिनुहोस्। यतापट्टि हेऱ्यो भने ने हजुर हुन्छ होन्जा हाल्छु सहयोग, होन्जा भनेको एक्लै पढाएको थियो नि ग्रामरमा, होन्जा भनेको के अरे एक्लै, हजुर हुन्छ भइहाल्छ नि एक्लै गर्न सक्छु, मिल्छ? त्यसो भए छङ्दाबन इल्मा निम्निदा सहयोग गरिदिउ कि भनेर ने भनेको छ, त्यही भएर हुन्छ सहयोग गरिदिनुहोस् भन्ने एन्सर हुन्छ नि। के गरी आनियो आइदिया भए फेरि एक दुई नम्बर हुन्छ। यहाँनिर आनियो, यतापट्टि पनि आनियो होइन, आनियो आयो भने दुई नम्बर एन्सर हुन्छ। फेरि म सहयोग गरिदिउँ कि छेगा थोवा झुल्कायो हानियो होइन हुन्छ आल्सी सहयोग म एक्लै गर्न सक्छु। म सहयोग गरिदिउँ कि हानियो होइन चोम थोवा जुसय, मिल्छ त? हो, त्यस कारण ने आएको कारणले छङ्दाबन इल्मा निम्निदा। ल इभन दुईमा हेरौँ छेगा सन्मुरुल छुनबी हल्कायो। छुनबी आधा के हो? तयार गर्नु। छुनबी आधा के रे? म उपहार तयार गरौँ कि कहीँ जाँदाखेरि म चाहिँ उपहार किन्छु भने जस्तो म उपहार तयार गरौँ कि भनेर भन्दाखेरि एन्सरमा के छ? नेच कि आनी हो? आनी हो भनेपछि होइन, तयार नगर्नु भनेको अर्थ हो नि त, हो के र? त्यसो भए एक नम्बर पढ्नु के छ? आनी हो उरी खाची सायो, होइन तयार नगर्नु, एक्लैले तयार नगर्नु, उरी खाची सायो, हामी सँगै किन, हामी दुईजना मिलेर किन मिल्छ? म उपहार तयार गरौँ कि हामी दुईजना जाँदैछ, म उपहार किनौँ भनेर भन्दाखेरि होइन, हामी सँगै किन्ने हो, मिल्छ कि मिल्दैन? दुई नम्बर हेर, हानि हो होइन, सनमुल खामसामनिदा उपहारको लागि तपाईँले धन्यवाद, मिल्छ त? मिल्दैन। किनिसकेको छैन नि, किनौँ कि भनेर सोधे हो, होइन भन्ने बित्तिकै नकिन्नु भनेको अर्थ हो नि त। फेरि उपहारको लागि धन्यवाद मिल्छ त? त्यसकारण 정답은 1번입니다। होइन, नकिन्नु, हामी सँगै किन्ने हो भनेको अर्थ। ल थेवाई कुराकानी दुई। सोए र मोनिकाको कुराकानी छ। सोएले भनेको छ मोनिकासी असवायो, मोनिकाजी असओसेयो भनेको स्वागत छ भने होइन। अब असओसेयो गर्दा रेस्पेक्ट फर्म सेयो उसयो हो नि त। तर साथी छ भने असवायो अथवा आफूभन्दा सानो छ भने असवायो यसो भने नि हुन्छ। मोनिकाजी स्वागत छ मेरो घरमा भनेर भन्दाखेरि मोनिकाले भन्छ ने हजुर धन्यवाद, छोदे जुस्यास खामसामनिदा, निमन्त्रणा दिनु भएर धन्यवाद। छुदाबाट छुस्यास, अस आस हेस हो के र, छुस्यास दिनु भएर चाहिँ धन्यवाद। छिबी छाम सोध्ने हो, घर त छाम भनेको साँच्चै, घर त साँच्चै राम्रो रहेछ होइन त, छोड्ने हो राम्रो रहेछ, त्यो घर सरेको नयाँ घरमा बोला रहेछ त्यसलाई, त्यही भएर साँच्चै राम्रो रहेछ भनेर भन्दा सोहेले भनेको छ खोमायो thank you खुरान्दे, तर र छिप छात्कीका घर खोज्नलाई अर्यबजी आँटा सयो गाह्रो भएन सोधेछ होइन त। मैले हात्तीसिँडीमा घर बनाएँ भने म थापरबारी होइन शिरपुरतिरको अलिकति म चिनेको मान्छेहरूलाई निमन्त्रणा दिन्छु नि त, आउनु है, अथवा हेटौँडातिर जहाँको मान्छे काठमाडौँको मान्छे भयो भने आउनु ल हाम्रो ठाउँमा हेटौँडाबाट गाडी चढेर आउनु, हात्तीसुडी आएपछि यसो खोजेर आउनु न भनेर भन्यो भने हात्तीसुडीमा आएर सञ्जय सर घर कुन हो भन्यो भने देखाउँदैन त, ऊ त्यो हेर्नु त ऊ त्यो बोर्डिङ छ नि त्यहाँ कुनामा जानु न भन्न बेर छैन प्राय होइन। अथवा छतियानमै सोधे पनि भनिदिन्छ, अब आउने गाउँको त्यहाँ एउटा बोर्डिङ छ सोध्नु न त्यहाँ, यहाँ यस्तो यस्तो छ भनेर भनिदिन्छ नि। त्यही भएर यसलाई पनि सायद यहाँ अब अनि मैले त्यो आउने मान्छेलाई घर खोज्न गाह्रो भएन, होइन सजिलै गरी आएँ त्यहाँ सोधेको देखाइदिइहाल्यो भने जस्तो। यहाँ पनि हेर्नु छिबी छाम जोड्ने हो भनेर भन्दाखेरि खोमायो भनेर धन्यवाद सिद्धियो त्यहाँ है त। फेरि उसले भनेको र छिप छात्कीको हरियपजी हाना सयो, घर खोज्नलाई गाह्रो भएन, घर पत्ता लगाउनलाई गाह्रो भएन तपाईँलाई भनेर भन्दाखेरि हानिए होइन होइन खुम्बाङ छाजा सयो। खुम्बाङ भनेको तुरुन्तै, खुम्बाङ भनेको तुरुन्तै, तुरुन्तै खोजेँ, छाजा सयो तुरुन्तै खोजेँ। तपाईँले अब नम्बर दिनुभयो, घर नम्बर दिनुभयो अनुसार मैले यसो हेरेको ठ्याक्कै भेटिहाल्यो, खोजेँ भनेर भनेको छ होइन त। सिद्धियो त्यो माथिको एन्सर। अब फेरि त्यसले भनेको छ इगन छिपदुरी सन्मुरे, ल लिनुहोस् यो चाहिँ घर सरेको पार्टीको उपहार, घर सरेको तपाईँलाई नयाँ घरमा सर्नुभएको उपहार हो, लिनुहोस् भनेर भनेको छ। भनेर भन्दाखेरि सोहेले भनेको छ मोल इरनगल छुनबिएसयो, किन यसरी, किन यस्तो कुरा चाहिँ तयार गरेको? हामी पनि कसैलाई पाहुनालाई बोलाउँदाखेरि पाहुनाले फलफुल लिएर आयो भने, अब बिरामी भएको छ अथवा बिरामी भेट्न कसैले हर्लिक्स अथवा अरू केही कुरा लिएर आएछ भने के भन्छ त? किन ल्यायो, किन यत्रो दुःख गर्नु पर्यो भन्दैन, भन्छ नि होइन। हो त्यसकारण यहाँनिर भनेको छ मोली रनगल चाहिँ कोरिया पनि सेम त्यही हो, एउटै कल्चर त हो नि एसियाको। मोली रनगल चुनबिएछ किन ल्याइरह भन्छ, लिन त लिइहाल्छ नि होइन र? हो नि, मोली रनगल चुनबिएछ किन यसरी तयार गरिरहनु भएको, हसान्जी छ ल ल भयो बस्नुहोस् छिटो भनेर भनेको छ। छिपदुरी सनमुल घर सरेको पार्टीको उपहारमा चाहिँ सबैभन्दा बढी लाने भनेको सेजे सरप र हिउजी भनेको टोयलेट पेपर लान्छ। अहिले एकछिन पढ्नुपर्छ सेजे किन लान्छ हिउजी किन लान्छ भन्ने कुरा छङ्बोमा हामी हेर्नेछौँ। अहिले चाहिँ हेरौँ ल असान्जी छ ल छिटो बस्नुहोस् ल बस्नुहोस् भनेको भनेर भन्दा मोनिकाले भनेको छ साङ छारिनुन गसुल चोम थुवा झुल्कायो। अब यो त पाहुना भयो नि त हो के र, मोनिका त पाहुना भयो नि त। अनि अब पाहुनाले आएर बसिसकेपछि सोहेले चाहिँ अब खानेकुरा तयार गर्नु पर्यो नि त। अनि खानेकुरा तयार गरेर टेबलमा राख्ने बेलामा मोनिका साइडमा बसेर भनिरहेछ टेबल मिलाउने कुरा चाहिँ सहयोग गरिदिउँ त म भनेर भन्दाखेरि सोहेले भनेको छ हानि यो थाहा दिएछ, होइन होइन पर्दैन सबै भइसक्यो तयार भइसक्यो भनेको कुरा बुझ्नुभयो नि। ल हुन्छ माथिबाट तारा छ 모니카씨 어서 와요. 모니카씨 어서 와요. 네. 초대해 주셔서 감사해요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 집이 참 좋네요. 고마워요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요? 뭘 이런 걸 준비했어요? 어서 앉으세요. 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 상 차리는 것을 좀 도와줄까요? 따라하세요. 아니에요. 다 됐어요. 아니에요. 다 됐어요. 네, बुझिन्छ है? 네, 두 사람 두 사람 연습하세요. ल अब हेरौँ। 보기처럼 이야기해 보세요. उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। त्यहाँ हेऱ्यो भने यो चित्रमा हेरौँ, सामुसिल्लो खादा छ नि होइन? खास यो चित्रको मिनिङ भनेको त फाङमुन आधा हो नि, भेटघाट गर्नुको चित्र हो नि होइन? भेटघाट कहाँ गएर गर्ने भन्दा सामुसिलमा गएर। त्यसो सामुसिल्लो खादा छ। अब यसैलाई आधार गरेर यहाँ छ क्वेसन पढ्नु, के लेखेको छ? छेगा सामुसिल्लो खाल्कायो। छेगा भनेको म। अब सामुसिल्लो खादाबाट खादाको दा हटाएर रिउल्कायो उल्कायो जोड्या त हो नि होइन? छेगा सामुसिल्लो खादाबाट खाल्कायो जाउँ कि म, जाउँ कि भनेको यो बाहिर छ, अब भित्र आउँ कि भन्ने कुरा हो नि होइन? थुरो गादो थियो भने जस्तै हो नि। जस्तै भित्रबाट बाहिरबाट भित्र आउनुलाई थुरो वादो म आउनु हुन्छ कि म जानु हुन्छ? खादा हुन्छ नि, जानु हुन्छ नि, हो कि र? हो, त्यसकारण सामुसिल्लो खादाबाट छेगा सामुसिल्लो खाल्कायो, म चाहिँ सामुसिलमा आउँ कि भने हो नि। भने भन्दाखेरि ने सामुसिल्लो ओसेयो, भित्रको मान्छेले त ओसेयो भन्छ नि, हो कि र? ने सामुसिल्लो ओसेयो। अथवा कहीँबाट मलाई फोन गरेर आउँ कि भने हुन्छ, आउनुहोस् भन्ने त हो नि होइन? हो, त्यसो भए क्वेसन बनाउँदाखेरि रिउल्कायो उल्कायो जोडेर बनाउने रहेछ, एन्सरमा चाहिँ ने त्यसैमा जोडेर सेयो उसेयो जोड्ने रहेछ, बुझ्नुभयो नि? ल यसैलाई आधार गरेर उम्सिकुल मान्दुल्दा छ नि होइन? उम्सिकुल मान्दुल्दा भनेको के हो? खानेकुरा बनाउनु। अब मान्दुल्दामा अब क्वेसन बनाउनु पर्यो भने के हुन्छ? छेगा राखेर छेगा उम्सिकुल मान्दुल्दाबाट मान, अब रिउल्का उल्कामा यो हट्दैन है, मान्दुल कायो हुन्छ। अब यो फेरि क्वेसन आयो के अरे रिउल फाचिम छ भने उल्कायो हुँदैन, रिउल फाचिम आयो भने त रिउल त्यहीँ हुन्छ, डाइरेक्ट कायो, बुझ्नुभयो नि? छेगा उम्सिगुल मान्दुल कायो बनाऊ कि भनेर भन्दा अब त्यहाँ त ने थियो नि, हो कि र? सबैमा ने राखेर बनाइदियो नि त। ने उम्सिगुल सेयो सेयो राखेर कसरी मान्दु सेयो, र भाषीमा हट्छ नि, हो कि र? हो, यसरी बनाउने। तर छेगा उम्सिगुल मान्दुल कायो, छेगा उम्सिगुल मान्दुल कायो, ने उम्सिगुल मान्दु सेयो। ने बनाउन सकिन्छ होला, त्यो केही छैन। मान्दुल्दाको दा हटाउने, रिउल कायो जोडिदिने हो, त्यसैमा एन्सर दिने बेलामा ने थप्ने हो, त्यसैमा सेयो उसेयो थपिदिने हो, होइन त? ल ल दुई नम्बरमा हेर, साँगुर छारिदा टेबल मिलाउनु। त्यसो भए टेबलमा खानेकुरा मिलाउनु, म चाहिँ टेबलमा खानेकुरा मिलाइदिउँ कि कसरी भन्ने, अन्तिमको दा हटाएर। नयाँ विद्यार्थी छारिदाको दा हटाएर रिउल कायो जोडिदिने त हो नि होइन? छेगा साँगुल छारिल कायो, बुझ्नुभयो नि? अब हुन्छ मिलाइदिनुहोस्, कसरी भन्ने? ने साँगुल, अब यो अन्तिमको दा हटाउने, फाचिम छ छैन भने छारी सेयो भइहाल्छ नि, हो कि र? ने साँगुल छारी सेयो, बुझ्नुभयो नि? ल सम्बन्ध 3 नम्बरमा हेर, 3 नम्बरमा सनमुरुल छुन्बी आधा छ नि, हो कि र? अन्तिमको दा हटाएर रिउल कायो जोड्दा के हुन्छ? छेगा सनमुरुल सुनबिहाल कायो तयार गरौँ कि 준비할까요? तयार गरौँ कि? एन्सर के हुन्छ? ने 선물을 준비 하세요। के रे? ने 선물을 준비 하세요। बुझिन्छ नि है? ल अब यतापट्टि 4 नम्बरमा हेरौँ क्वेसन। साङ्गुल छिउदा हटाउनु, अन्तिमको दा हटाउने, छिउल कायो के रे? फेरि भनौ, अब अगाडिदेखि भन्दा फेरि भनौ, छेगा साङ्गुल छिउल कायो, म चाहिँ टेबल सफा गरौँ कि भनेर भन्दा एन्सर के हुन्छ? ने साङ्गुल छिउसय। फेरि भनौ, फेरि भनौ, ने साङ्गुल छिउसय। बुझिन्छ है? ल यसरी तयार गर्नु होला। ल छङ्बोमा जाउँ, छङ्बो जानकारी। केही गरी तपाईहरुलाई त्यो यन्सुप के अरे त्यो वाल्दोङ क्रियाकलापको चाहिँ त्यो बनाउन आएन भने किताबको पछाडितिर यन्सुप बनाइदिएको छ, त्यहाँ खोज्नु होला, पाइन्छ है। बनाउन आएन भने सबै एन्सर कति नम्बर, कसरी बनाउने, के गर्ने सबै लेखिदिएको हुन्छ त्यो किताबको पछाडितिर। ल हुन्छ, अहिलेलाई हामी हेरौँ छङ्बोमा हेरौँ, छङ्बो जानकारीमा हेरौँ। छिप्दुरी सन्मुल घर सरेको पार्टीको उपहार के दिन्छ रे? सबभन्दा लोकप्रिय के हो रे? सेजे र हिउजी। तारा सेजे, सेजे हिउजी, सेजे हिउजी। अब त्यो दिनुको कारण चाहिँ के छ अब हामी हेर्नेछौँ। हेर हो, हानगुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ हैन त, कोरियन मान्छेहरू चाहिँ ख्यरोनुल हागना विवाह गर्ने अथवा विवाह गर्ने अथवा इसारुल हान हुए बसाइ सरेपछि, इसा आधा बसाइ सर्नु हो के र इसारुल हान हुए हादाबाट हान हुए गरेपछि पास्टमा जान्छ नि त, गरेपछि खाजोगिना छिङ्गु परिवारको अरू सदस्यहरू अथवा साथीलाई चाहिँ वेसा थोङ्न्यो दुरुल कम्पनीको सहकर्मीहरू पनि हुन सक्छ हैन, परिवारहरू, क्लासमेटहरू, साथीहरू, कम्पनीको साथीहरूलाई चाहिँ छिबे छोदे आनन्दे घरमा निमन्त्रणा गर्छ र घरमा निमन्त्रणा गर्ने भएकोले हो के र नुन्दे भएकोले इगसुल यो कुरालाई, के कुरालाई, के कुरालाई, घरमा निमन्त्रणा गर्ने कुरालाई, त्यो त बुझ्नु पर्यो नि त। छिप्दुरी रागो हाम्निदा, रागो हाम्निदा भनेर भन्छ, छिप्दुरी रागो हाम्निदा अरू परिवारलाई, घरको होइन अब साथीहरूलाई, काम गर्ने कम्पनीको सहकर्मीहरूलाई चाहिँ मेरो घर बनाएको छ अथवा नयाँ घर बनाएको छ आउन भनेर हामी निमन्त्रणा दिन्छौँ, त्यसलाई भन्छ छिप्दुरी। यहाँनिर अर्को कुरा नै आएको छ नि, यहाँ ख्यरनु लागना विवाह गरेपछि भनेको छ नि होइन। कोरियामा चाहिँ प्राय गरेर यस्तै गरी हाम्रो जस्तो सिस्टम त छैन, बाउसँग हजुरबाउसँग एउटै घरमा बस्ने होइन, लगभग लगभग कलेज पढ्ने भएपछि बाबुआमाले अलग्गै राखिदिन्छ, अलग्गै बस्छ, राख्नै पर्दैन, अलग्गै गएर बस्छ, त्यो सिस्टम हो। युरोपतिर अमेरिकातिर त्यस्तो हो, त्यसकारण कोरियामा पनि अहिले त्यस्तो भइसक्यो होइन। अनि त्यस्तो हुँदाखेरि खास गरी बिहे गरेपछि चाहिँ नयाँ अपार्टमा सर्ने चलन छ कि, नयाँ अपार्टमा किन्न सकेन भने, किन्न नसक्ने अथवा त्यस्तो भयो भने बिहे नै गर्दैन। त्यही भएर त कोरियामा बिहे गर्ने मान्छे एकदमै न्यून भयो हुँदै गएको। अपार्ट किन्नु पऱ्यो भने कति महँगो हुन्छ होइन। अनि बिहे फेरि नयाँ अपार्ट नकिनेसम्म केटीहरू पनि जाँदैन, अनि कहाँबाट केटाहरू त खत्तम भइहाल्यो नि। त्यसकारण यहाँनिर खेरनु लागना इसानो लानु उयो भनेर चाहिँ बिहे गरेपछि अथवा नयाँ घर सरेपछि, बिहे गरेपछि नयाँ घर प्रायः सर्छ के है। त्यो भएर यहाँ भनेको छ त्यसलाई भन्छ के अरे छिप्दुरी। अब हेर छिप्दुरीरुल हाल्तेनुन, छिप्दुरीरुल हाल्तेनुन गर्ने बेलामा रिउल्ते उल्ते ने बेला हो के र, छिप्दुरी गर्ने बेलामा चाहिँ छिन्गु दुरुल छोदे आगो साथीहरूलाई निमन्त्रणा गर्छ हो के र। अब हामीले निमन्त्रणा गरिसकेपछि निमन्त्रणा गर्ने मान्छेले पनि आउँदाखेरि उपहार तयार गरेर आउनु पर्यो नि त। अब हेर छोदे आगो निमन्त्रणा गर्छ र खुसाराम दुरी मगुल त्यो मान्छेहरूले इगा भनेको ले हो के र, ले मगुल उम्सिगुल भनेको खाने खानेकुरा, खाने खानेकुरा चाहिँ छाङमा नाम्निदा तयार गर्छ। छाङमा नादा भनेको के रे तयार गर्नु, तयार गर्छ र तयार गर्छ खुरीको। अनि छोदेरुल भादन सारामुन निमन्त्रणा पाएको मान्छे चाहिँ होइन त, जसले निमन्त्रणा पाउँछ, निमन्त्रणा गर्ने मान्छेले निमन्त्रणा गर्यो, अब त्यो मान्छे आयो भने खानेकुरा रेडी गर्छ, हो कि र? जसले निमन्त्रणा पाउँछ त्यो मान्छेले चाहिँ छिप्दुरी खाल्ते, छिप्दुरीमा खादाबाट खाल्ते जाने बेलामा चाहिँ सनमुरुल चुन्बी हाम्निदा उपहार चाहिँ के गर्छ? तयार गर्छ। छिप्दुरी सनमुल्लो नुन, छिप्दुरीको उपहारमा चाहिँ हैन, छिप्दुरी सनमुल्लो उपहारमा चाहिँ सेजेना युजिरुल भनेको सरफ र युजी टोयलेट पेपर चाहिँ इन्कीका इसिमनिदा लोकप्रिय छ। इन्की भनेको लोकप्रिय, इन्की भनेको के रे? लोकप्रिय। इन्कीका इसिमनिदा लोकप्रिय छ, प्राय त्यो नै दिन्छ। मैले एकचोटि किर्तिपुरमा पसल खोलेको थिएँ हो, पसल खोल्दाखेरि हाम्रो यो मोक्सानिम हुनुहुन्छ नि, मोक्सानिम वन्जाङनिम है, त्यो वन्जाङनिमले चाहिँ त्यो मैले बोलाएको थिएँ, पसलमा आउनु न, मैले पसल खोलेको छु भनेर बोलाएको थिएँ। त्यतिखेर चाहिँ उहाँले 5 किलोको बाल्टिनमा सरफ बोकेर आउनुभएको थियो। अब त्यतिखेर मैले खासै भाषा पढ्दा यस्तो पढाएको थिएन, किन ल्याउनु भयो यो भने त अब त्यो नयाँ घर सर्या बेलामा, नयाँ ठाउँमा गएको बेलामा चाहिँ सरफ कि टोयलेट पेपर दिँदो रहेछ, त्यही भएर उहाँले सरफ बोकेर आउनुभएको थियो यत्रो ठुलो। म त किन होला भनेर त पछि पढ्दाखेरि थाहा भयो, लिएर आउँदो रहेछ। अब हेर हो, सेजेन हुन् भनेको सरफ चाहिँ, सरफ दिनुको कारण चाहिँ के भन्दा खफुम भनेको फिज, खफुम भनेको फिज, सरफको फिज आउँछ नि हो। खफुमी सेङ्गिदा भनेको उत्पन्न हुनु, पढाएको छ नि हिजो अस्ति, सेङ्गिदा भनेको उत्पन्न हुनु। सरफ चाहिँ उत्पन्न हुने गत छरम कुरा जस्तै, गत भनेको कुरा, छरम भनेको जस्तै, फिज उत्पन्न हुने कुरा जस्तै। छौनिरी मानी सेङ्गीको राम्रो काम चाहिँ धेरै सेङ्गिदा उत्पन्न होस् गो र हैन, राम्रो काम धेरै होस्। एक चम्चा सरफ हाल्यो भने फिज कति आउँछ? धेरै आउँछ नि। त्यही भएर नयाँ ठाउँमा सरेपछि, नयाँ काम गरेपछि चाहिँ त्यस्तै फिज जस्तै राम्रो होस् भन्ने अर्थले चाहिँ सरफ दिन्छ रे। र फुजागा थोइरानुन धनी होस्, फुजा भनेको धनी, फुजागा थोइरानुन धनी होस् भन्ने उइमीगा ईदको अर्थ छ रे सरफ दिनुको कारण चाहिँ, बुझ्नुभयो नि? उइमी भनेको अर्थ, अर्थ चाहिँ ईदको छ। र हिउजिनुन टोयलेट पेपर चाहिँ इरी भनेको काम, सुल सुल भनेको सर सर भनेको नेपालीमा, कोरियनमा सुल सुल भनेको नेपालीमा सर सर चाहिँ फुल्लिदा भनेको फुल्दा भनेको खुल्नु हैन, कामहरू चाहिँ कुनै पनि नअड्कोस्, सर र सबै काम चाहिँ सर र अगाडि बढोस् भन्ने अर्थ। नयाँ घरमा जाँदाखेरि बाधा अर्चन केही नआओस्, यसरी सरफ दिनु के अरे युजी दिनुको कारण चाहिँ काम चाहिँ सर सर खुलोस् भन्ने उइमीगा इसिमनिदा अर्थ छ। तपाईहरुले टोयलेट पेपर सबैलाई थाहा छँदैछ प्राय, टोयलेट पेपर सर तान्यो भने कहीँ अड्किन्छ, त्यही भएको कारणले त्यस्तै टोयलेट पेपर जस्तै नअड्कोस् भनेर त्यसको जिन्दगीमा नि केही समस्याहरू नआओस् भनेर दिने रे। यो जुबुन आजभोलि चाहिँ छोदे आनसारामेगे निमन्त्रणा हान सारामेगे गरेको मान्छेलाई, जसले निमन्त्रणा गर्छ त्यही मान्छेलाई चाहिँ फिरियान गसुल मुरबोको आवश्यक परेको कुरा मुरबोको, मुरबोदा भनेको सोधेर हेर्नु। मैले घर बनाएको छु भने, नयाँ घर बनाएको छु भने अब मैले साथीहरूलाई बोलाएर पार्टी दिँदाखेरि घर फिन्सिङ नभएको पनि हुनसक्छ नि 100% हैन। बस्नलाई चाहिँ योग्य भयो, त्यहाँ सामानहरू थप्नुपर्ने कुरै धेरै छ भने मैले निमन्त्रणा गर्दाखेरि त्यो जसले मैले निमन्त्रणा गरेँ त्यो साथीहरूले मलाई सोध्न पनि सक्छ, तेरो घरमा चाहिँ के आवश्यक छ है, त्यही एउटा सामान चाहिँ किनिदिउ न भनिदिन पनि सक्छ अरे। आजभोलि चाहिँ खास गरी सरफ र हिउजी दिने हो, तर यहाँनिर यो जुमुन भनेको छ नि होइन, आजभोलि चाहिँ छोदे आन्सारामेगे निमन्त्रणा पाउने होइन, गरेको मान्छेलाई, जसले निमन्त्रणा गरे हो त्यो मान्छेलाई चाहिँ फिरियान गसुल मुरबोको आवश्यक परेको कुरा चाहिँ सोधी हेरेर फिरियान गसुल आवश्यक परेको कुरा चाहिँ साचुकिदो हाम्निदा किनेर दिने पनि गर्छ। त्यसो भए घर एउटा बनाउने, फ्रिज, वासिङ मेसिन, टिभी किन्न बाँकी राख्ने के चाहियो त्यसलाई, एउटा वासिङ मेसिन भयो हुन्छ, त्यही एउटा अपुरो छ भन्ने। टिभी यसो होइन 75 इन्चीको टिभी राख्ने त्यो बनाएको छ, तर टिभी चाहिँ बाँकी छ भन्दा ल्याइदियो भने राम्रो नि। ल हुन्छ, त्यही भएर सोधेर हेरेर किनिदिने पनि गर्छ रे। खुरीगो अनि से छिबे भनेको नयाँ घरमा, नयाँ घरमा औलिदा भनेको सुहाउनु, औलिदा भनेको सुहाउने, सेजिबे औलिनुन भनेको नयाँ घरमा सुहाउने, सुहाउने। सिगेना वाबुन गाथुन घडी अथवा वाबुन भनेको गमला, गमला, गमला भनेको त्यो सजावटको सामान गमलाहरू हुन्छ नि हैन, गमला। खाथुन भनेको जस्तै। छाङसिक योगफुम भनेको सजावटको सामान, त्यो दुईटा है। छाङसिक योगफुम भनेको सजावटको सामान, लेखौ लेखौ छिटो छिटो त्यही चिन्ह कोरेर सजावटको सामान। छाङसिक योगफुम दो पनि। सन्मुल्लो भनेको उपहारमा, उपहारमा चाहिँ इन्कीका मान्छे लोकप्रिय चाहिँ धेरै छ। आजभोलि चाहिँ त्यस्तो किनिदिने पनि गर्छ रे। थुकी विशेष गरी सिनो बुबु दुलेगेनुन नयाँ बुबु भनेको दम्पति, बुबु भनेको भर्खर बिहे गरेको दम्पति हुन्छ नि हो के र। सिनो भनेको नयाँ, नयाँ दम्पति एकेनुन लाई चाहिँ खफी जान, कफीको जान भनेको कप, कप गर्ने बेलामा पढाएको छ नि होइन, हानजान थुजान सेजान नेजान पढाएको छ। नयाँ कप अथवा सुज सेतु सुदगाराक छतगाराक, सु भनेको सुदगाराक, छ भनेको छक्काराक, त्यसका सुज भनेको चम्चा र चपस्टिकको सेतु सेट। जस्तै कप अब दुईटा बिहे गरेको भर्खर बिहे गरेको छ भने कप पनि सेम सेम लगिदिने के हैन, सुदगाराक छक्काराक पनि एउटै सेट लगिदिने। सेट दुङ आदि। फुपूका खाच्ची दम्पतिले श्रीमान श्रीमतीले चाहिँ सँगै सुलसुइदनुन प्रयोग गर्न सक्ने इद्नुन भएको, अब्दाबाट अब्नुन भनेको नभएको, इद्दाबाट इद्नुन भनेको भएको, भएको मूलगनुल सामान चाहिँ मानी सन्मुलाम्निदा धेरै उपहार गर्छ आज भोलिमा चाहिँ है। यरबुन्दो तपाईँहरू पनि छिप्दुरे छोदे फादुम्यान घर सरेको पार्टीको हो निमन्त्रणा चाहिँ पायो भने यी इरन सन्मुरुल यस्तो उपहार चाहिँ छुनबिहे बोसेयो तयार गरेर हेर्नुहोस् भनेर भनेको छ। बुझ्नुभयो नि? तल चित्र हेऱ्यो भने सेजे सरफ हिउजी टोयलेट पेपर वाबुन गमला कफी जान कफी सेट सुज सुत्काराक छकाराक सिगे घडी। बुझ्नुभयो नि? ल तल एकचोटि हेर, फिनखाने आलमाजुन मारुल सुसेय खाली ठाउँमा मिल्ने शब्द चाहिँ लेख्नुहोस् भनेको छ। इसारुल हान हुए, इसा आधा के अरे बसाइसराई सर्नु, बसाइ चाहिँ बसाइसराई गरेपछि खाजोक छिन्गु वैसा तोङदुरुल सहकर्मीलाई छिपे छोदे आनुन गसुल घरमा निमन्त्रणा गर्ने कुरालाई डट रागो हाम्निदा भनेर भन्छ। छिपदुरी तीन अक्षरको छ नि हैन, छिपदुरी है त। ल तल हेर, छिपदुरी सन्मुल्लो घर सरेको पार्टीको उपहारमा चाहिँ दुई अक्षरको चाहिँ खफुम भने फिज, त्यसो भए युजी कि सेजे? सेजे हो। फिज आएपछि सेजे भयो नि त। खपु भने खपुमी सेङ्गिन गच्छरम फिज चाहिँ उत्पन्न भएको कुरा जस्तै छौनिरी राम्रो काम चाहिँ मानी सेङ्गीको धेरै उत्पन्न हुने र फुजाका थैरानुन धनी होस् भन्ने उइमीका इसिमनिदा अर्थ छ। त्यसो भए के हो? सेजे। ल राम्रोसँग घरमा तयारी गर्नु है त। एकचोटि दुईचोटि होइन, 5-10 चोटि नै पढ्नुपर्छ, सकेसम्म कण्ठ गर्ने हिसाबले तयारी गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.